नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आहा नि विज्ञापन गर्ने क्रममा यो दुई ताले घर फ्रीमा पाउनुहुन्छ। आहा नि त्यो पनि जम्मानाको 50 लाखको भाउले। आहा नि त्यो पनि काठमाडौँको रिङ रोड गङ्गापुर चोकभन्दा भित्र सामाखुसीमै रहेको रेडन कलेजभन्दा अगाडिपट्टि सरकारी धारा नजिकै रहेको। अब मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस् है त, यो ट्याक्क बाटो भयो, सानो बाटो छ, मजाले बाइक आउँछ होइन। घर चाहिँ यो पश्चिम भेग हेर्न सक्नुहुन्छ। यो टोयलेट बाथरुम भयो अगाडिपट्टि यस्तो खाले है। अब यहाँनिर रुमहरू छ, टक्क हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। यहाँदेखि यस्तो खाले चट्ट ल, यहाँ पनि रुमहरू छ, हेर्न सक्नुहुन्छ है। अब तपाईँलाई उत्तापट्टि लगेर जाँदैछु है त, यतापट्टि ल हेर्नुहोस् है त। आहा नि यहाँनिर अगाडिपट्टि हेर्न सक्नुहुन्छ तपाईँले, यो बाटो भयो है त, यस्तो खाले बाटो रहेको छ भने यो साइडमा पनि खुल्ला स्पेस छोड्नु भएको छ, मजाको ओपन स्पेस रहेको छ तलदेखि माथिसम्म। अब ठुलो बाटो कहाँनिर भन्ने त्यो पनि देखाउँदैछु तपाईँलाई होइन। ट्याक्क हेर्न सक्नुहुन्छ ठुलो बाटो यही नै हो है। ल हेर्नुहोस्, यो ठुलो बाटो रह्यो, ठ्याक्क यो ठुलो बाटो भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले यो ठुलो बाटो रहेको छ। ठुलो बाटोदेखि जम्मा एक कित्ताभित्र यो ठुलो बाटो लगभग 12देखि 13 फुटे, 10 फुटेभन्दा ठुलै छ होइन, 12 फुट होला मिनिमम पनि। यो बाटोदेखि जम्मा एक कित्ताभित्र, एक कित्ता पनि होइन है, यो लगभग 15-20 फुटभित्र है त, 20 फुटभित्र टक्क यहाँनिर हेर्न सक्नुहुन्छ बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर यही नै हो। अब तपाईँहरूलाई ट्याक्क यहाँबाट देखाउँदैछु भित्रतिरको दृश्य। यहाँनिर मजाले यो स्कुटर हेर्न सक्नुहुन्छ, पार्किङ यो साइडमा पनि खुल्ला रहेको छ होइन। यो साइडमा मजाले बाइक होइन, यहाँनिर यो साइडमा पनि हेर्न सक्नुहुन्छ यस्तो खाले ओपन स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। फुलहरू लगाउनु भएको छ, तरकारीहरू लगाउनु भएको छ, वरिपरि खुल्ला है त, चारैतिर यो खुल्ला रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ तलदेखि माथिसम्म भित्रपट्टि मजाले भाडामा दिनुभएको छ, भाडा आइरहेको छ। यो साइड पछाडिको दक्षिण साइडतिर खुल्ला रहेको छ। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, पानी इनार पानी होइन, बोरिङ पानी मजाको रहेको छ। हेरिहाल्नुभयो तपाईँले, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यो घरको टक्क भित्रतिर रुमहरूको पनि दृश्य देखाउनेछु होइन। यहाँ तल पुरै भाडामा दिनुभएको छ, त्यो भएर भित्रतिरको तलपट्टिको देखाउन पाइनँ। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर भित्र रुमहरूको दृश्य देखाउनेछु है त। ल हेर्नुहोस्, आहा नि भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर मजाको एउटा मिडियम साइजको यो लिभिङ रुम रहेको छ है, हेर्न सक्नुहुन्छ होइन। यो अगाडिपट्टि पनि झ्याल रहेको छ, यो साइडमा ढोका भइहाल्यो, एकदमै उज्यालो रहेको छ। ल हेर्न सक्नुहुन्छ यो लिभिङ रुमको दृश्य रह्यो है त। तपाईँहरूलाई देखाउँदैछु यस्तो राम्रो चिटिक्कको यो उज्यालो यो लिभिङ रुमको दृश्य हेरिसक्नुभयो तपाईँहरूले। अब यसै गरी टक्क यो साइडमा आउनुहुन्छ भने अर्को यो बेडरुम, यसमा तपाईँले पूर्व र उत्तर साइडतिर झ्याल पाउनुहुन्छ। दुई साइड नै झ्याल रहेको हुँदा निकै उज्यालो र राम्रो चिटिक्कको यो मिडियम साइजको रुम रहेको छ। तलपट्टि रुमहरू 5वटा रहेको छ है, तल पुरै भाडामा दिनुभएको छ, त्यो भएर तपाईँहरूलाई देखाउन पाइनँ, यहाँनिर मजाले देखाउँदैछु। यसमा हेर्न सक्नुहुन्छ यो साइडमा एउटा टक्क दराज अटेको छ, ठुलै रहेको छ रुम होइन। उतापट्टि सानो अर्को दराज रहेको छ। यो मजाको बेड हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो खाले यो बेड रहेको छ होइन। यसै गरी अब तपाईँहरूले यो साइडमा उत्तर साइडतिर एउटा झ्याल पाउनुहुन्छ र यो पूर्व साइडतिर अर्को झ्याल पाउनुहुन्छ है। यो मिडियम साइजको बेडरुमको दृश्य देखाइसकेको छु। अब यो साइडको दृश्य पनि हेरिसक्नुभयो, मजाको यो लिभिङ रुम रहेको छ होइन। अगाडिपट्टि झ्याल रहेको छ, यो मजाको हेर्न सक्नुहुन्छ। सोफाहरू टक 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 डेकोरेसन गर्नुभएको छ। यो साइडमा टिभी ऱ्याक भयो, यस्तो खाले हेर्न सक्नुहुन्छ। र यसै गरी अब तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो अर्को मिडियम साइजको यो बेडरुम रहेको छ। यसमा दुईतिर झ्याल रहेको छ है, बत्ती बालेकै छैन, फेरि पनि उज्यालो तपाईँहरूले पाइहाल्नुभयो। यो साइडतिर पनि झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। दक्षिण साइडतिर, पश्चिम साइडतिर पनि झ्याल रहेको छ है। दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो सानो बेडरुमको दृश्य तपाईँहरूले हेरिसक्नु भएको छ, मन पनि पारिसक्नुभयो होला। चिटिक्कको यो बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेखिहाल्नु होला है त। अब यसै गरी यहाँनिर यो चिटिक्कको मिडियम साइजको किचन रुम, आहा नि ल हेर्नुहोस्, यहाँनिर टक्क सानो किचन स्ल्याब भयो होइन। यतापट्टि हेर्न सक्नुहुन्छ झ्याल रह्यो, यहाँनिर टक टक भाँडाहरू राख्नु भएको छ होइन, यस्तो खाले रहेको छ। यो साइडमा झ्याल रहेको छ, उज्यालो किचन रुमको दृश्य पनि देखाइसकेँ तपाईँहरूलाई, पक्कै पनि मन पारिसक्नुभयो होला। यहाँनिर यो ठुलो साइजको लिभिङ रुमको दृश्य, यहाँनिर यो ठुलै साइजको बेडरुमको दृश्य र यो किचन रुम र यहाँनिर तपाईँहरूले टक्क यो अर्को बेडरुम र यहाँ बाहिरपट्टि टोयलेट रहेको छ है माथिको। अब तपाईँहरूले पक्कै पनि मन पारिसक्नुभयो होला। ल हेर्दै गर्नुहोस् है त।
अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले भित्र रुमको दृश्य देखाइसकेको छु। अब तपाईँलाई यो घरको माथि छतदेखि वरिपरिको दृश्य देखाउँछु, तपाईँले टक्कै हेर्न सक्नुहुन्छ। आहा नि ल हेर्नुहोस् है त। अब तपाईँले यहाँ छतदेखि वरिपरिको भ्यू यस्तो खाले रहेको छ है, ल हेर्नुहोस् है त। आहा नि यो वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ। राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा, घरहरू बाक्लो बसेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको यो सुन्दर घर रहेको छ। घरको मूल्य हाल्नु नपर्ने, जग्गाको मात्रै मूल्य हालेर तपाईँले यो घर पाउने है। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँले वरिपरिको दृश्य हेर्दै हुनुहुन्छ होइन, वरिपरिको दृश्य देखाउँदैछु। यस्तो खाले चिटिक्कको घर माथि छतदेखि देखाउँदैछु है त। मन पारिनु भयो होला, किनौ किनौ पनि लागिसक्यो होला, पक्कै पनि लागिसक्यो होला। अब पनि तपाईँलाई सर र अन्तिम अन्तिममा छु, जानकारी त दिइ नै हाल्नेछु है त। आहा, यस्तो राम्रो घर हेरिसक्नुभयो, मौकाको फाइदा उठाइहाल्नु होला भनिसकेको छु। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 24 सामाखुसी रेडन कलेजभन्दा अलिकति अगाडि सरकारी धारा नजिकै रोमार्गमा रहेको चिटिक्कको 5 आना 1 पैसा क्षेत्रफलमा बनेको 2 तलाको पुरानो वाल सिस्टमको घर रहेको छ। वाल सिस्टमको भए तापनि बस्न मिल्ने एकदमै राम्रो घर रहेको छ। तर टेन्सन नलिनु, तपाईँले यो घरलाई 1 रुपियाँ हाल्नु पर्दैन, जग्गाको मूल्य मात्रै हालेर यो घर पाउँदै हुनुहुन्छ है त। अब यो अगाडिपट्टि ठुलो बाटो रहेको छ, जम्मा ठुलो बाटोदेखि एक किता भित्रपट्टि गोरेटो बाटोमा रहेको मजाले बाइक आउँछ, ढलको निकास भइसकेको छ है। अगाडि पछाडि एकदमै खुल्ला स्पेस छोडिसक्नु भएको छ। चिटिक्कको यो सुन्दर सानो घर, अहिले जग्गा मात्रै किन्छु, टहरो बनाएर बस्छु र पछि राम्रो घर बनाउँछु भन्ने व्यक्तिहरूको लागि एकदमै पर्फेक्ट हुन्छ, किनकि यो जग्गाको मूल्य मात्रै हालेर तपाईँले यो घर पाउनुहुन्छ। टहरो पनि बनाउनु परेन, वाल सिस्टमको घर पनि बनाउनु परेन। मजाले अहिले किनेर यो भाडामा दिन्छु भन्दा पनि मजाले भाडामा जाने ठाउँमा रहेको चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ। अब मूल्य कति? जम्मा आनाको 50 लाख मात्रै राख्नु भएको छ है, जग्गाको मात्रै मूल्य, घरलाई 1 रुपियाँ पनि हाल्नु पर्दैन। अब ढिला किन गर्नुहुन्छ? साइडमा हेर्नुहोस् न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेखिहाल्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।